विद्यार्थीहरु कौसीमा लगाएको खेतीमा काम गर्न व्यस्त छन्। बागलुङ नगरपालिका–९ तित्याङ माध्यामिक विद्यालयको कौसीमा आलु, बन्दा, काउली र बुढोकाउली लगाइएको छ। यी तरकारी लगाउने यही अध्ययनरत विद्यार्थीहरु हुन्। विद्यार्थीद्वारा उत्पादित तरकारी विद्यालयकै चमेना गृहमा दिवा खाजाको रूपमा प्रयोग गरिन्छ।
यहाँ हाम्रो विद्यालयमा 30 क्लबले ल्याएको पढ्दै कमाउँदै गर्ने 30 क्लब सिवाइसीले ल्याइदिएको। यसमा हामीले विद्यालयको सम्पूर्ण शिक्षक विद्यार्थी मिलेर उत्पादन बिक्री गर्छौँ। उत्पादन बिक्रीमा उत्पादन गरेर बिक्री गरेका केही रकमहरूबाट बिउ बिजन किनेर विद्यालयकै विद्यार्थीहरूमा बिरुवा वितरण गर्छौँ।
विद्यार्थीले अतिरिक्त क्रियाकलाप अन्तर्गत विद्यालयको कौसीमा विभिन्न प्रकारका तरकारी फलाएका हुन्। यी तरकारी उनीहरूले आफै पनि पकाउँछन् भने केही बिक्री गर्दछन्। 3 वर्ष पहिले प्रत्येक विद्यार्थीले 50 रुपैयाँ सङ्कलन गरी 50वटा गमला किनेका थिए। गमलामा मौसम अनुसारको तरकारी रोपिन्थ्यो। फलेपछि शिक्षक विद्यार्थीले बाँडेर खान्थे। विद्यालयले विद्यार्थीलाई उत्पादनसँग जोड्न र स्थानीय पाठ्यक्रम अनुसार अध्यापनका लागि स्थानीय उत्पादन शीर्षकमा 50 पूर्णाङ्कको प्रयोगात्मक सिकाइका लागि तरकारी खेतीमा प्रोत्साहन गरेको थियो।
यस विद्यालयमा विगत 3 वर्षदेखि नै कौशी खेतीको रूपमा विद्यार्थीहरूलाई समेटेर प्र्याक्टिसमा गरिएको छ। गत वर्षको असारमा सिवाइसी नेपालले हामीलाई बिरुवा, त्यसपछिबाट गएर सामग्रीहरू, कृषि सामग्रीहरू अलिकति दिइसकेपछि हाम्रो दुईवटा 30 क्लबहरू छन्। ती 30 क्लबका भाइ बहिनीहरूको सक्रियतामा दुई चरणमा हामीले यो सिजनल सागका बेर्ना उत्पादन गरेर वितरण पनि गर्ने गरिन्छ। विद्यार्थीहरूलाई सागहरू निःशुल्क रूपमा बेर्ना वितरण गरेर अहिले गाउँ गाउँमा प्रत्येक विद्यार्थीहरूले आफ्नो घरमा पनि यही कौशी खेतीको आधारलाई लिएर खेती गर्दैछन्। यसको खास उद्देश्य भनेको के हो भने विद्यार्थीहरूलाई पढाइ सँगसँगै सिकाइमा पनि अग्रसर गराउनुपर्छ भन्ने।
तित्याङ माविका विद्यार्थीले गमलामा तरकारी खेती गरेको जानकारी पाएपछि सामाजिक क्षेत्रमा क्रियाशील रहेको संस्था सिवाइसीले शिक्षक विद्यार्थीसँग छलफल गरी कक्षा 6 देखि 10 सम्मका 16 जना विद्यार्थीलाई समेटी 30 क्लब गठन गरेको थियो। त्यसयता पक्की भवनको छतमै नर्सरी स्थापना गरी तरकारी फलाइरहेका छन्। आफैले उत्पादन गरेको तरकारी दिवा खाजामा समेत प्रयोग गरिन्छ। विद्यार्थीले विद्यालयमा मात्र होइन, त्यहाँबाट सिकेको सिपले घर घरमा तरकारी खेती गर्न सुरु गरेका छन्। कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने 100 जना विद्यार्थीलाई विभिन्न हिउँदे तरकारीका बिरुवा वितरण गरिएको छ।
उत्पादनहरू हामीले विद्यालयभित्र नै हाम्रो स्टाफहरू विद्यार्थी भाइ बहिनीहरूलाई बिक्री वितरण गर्ने गरिएको छ र त्योबाट सङ्कलित पैसाले 30 क्लबमा कोष छ, त्यही कोषबाटखेरि हामीलाई आवश्यक पर्ने बिउ बिजनहरू र मलहरू किन्ने गरिन्छ। अब थोरै थोरै हो बिक्री वितरण गर्ने, किनभने बेर्नाहरू विद्यार्थीहरूलाई पूर्ण रूपमा निःशुल्क वितरण गरिन्छ। अन्य अब उत्पादन भएको उत्पादित वस्तुहरू रहेको मात्रै, कतिपय वस्तुहरू त यहीँको दिवा खाजा भन्ने गरिन्छ, तर त्यो दिवा खाजा भनेर पूर्ण दिवा खाजा होइन। विद्यार्थीहरूले अकेजनहरूमा, वार्षिक उत्सवहरूमा, कक्षा 10 को विदाई कार्यक्रमहरूमा यहाँ उत्पादन भएको तरकारीहरूको परिकार बनाएर।
विद्यालयको हरेक शुक्रबार हुने अतिरिक्त क्रियाकलाप र विभिन्न विशेष कार्यक्रममा विद्यार्थीले आफूले उत्पादन गरेको तरकारीका परिकार बनाउँदछन् र विद्यालयमै शिक्षक र विद्यार्थीलाई बिक्री गरिन्छ। बिक्रीबाट भएको आम्दानी तरकारीको बिउ, मल खरिदमा खर्च गरिन्छ। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत तित्याङ माध्यमिक विद्यालयमा तरकारी खेती गरिएको विद्यालयका प्रधानाध्यापक कुमार प्रसाद उपाध्यायले बताए।
विगत 3 वर्षदेखि अगाडि हामीलाई बागलुङ नगरपालिकासँग पनि एउटा सहकार्य भयो। हामी ट्रेनिङमा गएको, अब विद्यार्थीहरू पढ्दै कमाउँदै रमाउँदै गर्नुपर्छ भन्ने अवधारणाका केही सानातिना कुराहरू पनि नगरपालिकामा आए। त्यसपछि म यहाँ आइसकेपछि स्टाफ साथीहरूसँग सहकार्य गरेँ। हाम्रो जग्गा जमिन त छैन, तैपनि विद्यालयको कौसीभित्र केही करेसाबारी तरकारी खेती उत्पादन गरेर विद्यार्थी भाइ बहिनीलाई सिक्ने र सिकाउने थलो बनाउन सकिन्छ कि भन्ने हेतुले हाम्रो स्टाफ साथीहरूको सहकार्यबाट उहाँहरूलाई भूपेन्द्र सरलाई चाहिँ यसको जिम्मेवारी प्रदान गरेर यो सबै शिक्षक साथीहरू पालै पालो यहाँ आउनुहुन्छ। त्यसपछि विद्यार्थीलाई पालै पालो ल्याउनुहुन्छ र मल र माटो सङ्कलन गरेर विद्यार्थी भाइ बहिनीहरूलाई क्रियाशील बनाउनुहुन्छ र उहाँहरूले सरहरू म्याडमहरूले ज्ञान दिनुहुन्छ। यसै कार्यमा हामी सफलता प्राप्त गर्न अगाडि बढ्यौँ। यसै सन्दर्भमा सिवाइसी नेपालले हामीले गरेको क्रियाकलाप चाहिँ नि अध्यक्षज्यूले थाहा पाउनुभएको छ। त्यसपछि यहाँ एकचोटि आएको बेलामा हेर्ने अवसर पनि प्राप्त भयो उहाँलाई। अनि सर घुमेपछि म चाहिँ केही सामग्रीहरू र बिउहरू चाहिँ नि उपलब्ध गराउँछु भन्नुभयो। एक चरणको बिउ र हामीलाई यसमा हाल्ने औषधिका भाँडाकुँडाहरू लगायतका केही सामग्रीहरू सिवाइसी नेपालले प्रदान गरेको छ र वार्ड कार्यालयले पनि यसलाई हामीलाई बेला बेलामा बागलुङ नगरपालिकाको वार्ड कार्यालय वार्ड अध्यक्षज्यूले पनि यसलाई हेरिरहनु भएको छ र बेला बेलामा यसमा चाहियो भने म थप सपोर्ट गर्न तयार छु भनेर भन्नुभएको छ। र विशेष गरेर हाम्रो उद्देश्य भनेको विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ उत्पादन गरेको देखेर यहाँ आएर काम गरेर सिकेर यसका अनुभवहरू घरमा लगेर आफ्ना अभिभावकलाई बताउने, आफूले पनि त्यो आफ्नो सानो भए पनि करेसाबारी निर्माण गर्ने र आफूले घर स्वच्छ सफा हराभरा आफ्नै उत्पादनको तरकारी चाहिँ खाउन् र बुवा आमा मम्मीलाई पनि यसरी हामी आफ्नै गाउँघरमा उत्पादित विषादीरहित तरकारी चाहिँ खानुपर्छ भन्ने अवधारणाको विकास गर्नु भन्ने हाम्रो विद्यालयको मेन उद्देश्य हो। कमी भएको ठाउँ छ, वरिपरि छोटो अब जग्गाहरू त बाँझा छन्, तर हामी अब सहकार्य गर्न सकिरहेको छैनौँ वा त्यहाँ जान पुग्न सकिरहेको छैनौँ। फेरि अब विद्यालयको कम्पाउन्डभन्दा बाहिर गएर काम गर्न पनि अब आफ्नो जग्गा नभइसकेपछि अलि असजिलो महसुस हुँदो रहेछ। यो अभ्यासतिर अब लाग्ने प्रयत्नमा छौँ।
उनले यसलाई थप प्रभावकारी र व्यापक बनाउनका लागि गाउँमा रहेका खाली जग्गाको व्यवस्थापन गरिने बताए। हो, प्रत्येक विद्यालयले विद्यार्थीहरूलाई यसरी नै सिप र आम्दानीसँग जोडे समृद्धिको गन्तव्य भेटाउन समय लाग्दैन है।